घर मेरो कास्की, घर मेरो।
हे मन खाने पुच्छे भेटियो बल्ल।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन, पछिल्लो समयकी निकै नै लोकप्रिय गायिका तुलसी छेत्री र सुरेश थापाले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ नै फ्रेस म्युजिक भिडियो मायाको बोलीले बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर आज मात्रै भर्खर सार्वजनिक भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, यस म्युजिक भिडियोमा प्रवीण थापाको डाइरेक्सन रहेको छ भने र यो म्युजिक भिडियोमा लिरिक्स रहेको छ दीपक अधिकारीको भने र यो म्युजिक भिडियोमा म्युजिक रहेको छ सन्तोष सुवेदीको। दर्शकबिन, यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ अर्जुन देवकोटा र अजिता पोखरेलले एकैसाथ अभिनय गर्नुभएको छ भने यी दुवै जोडी यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा जोडीको रूपमा देखिने भएका छन्। दर्शकबिन, अहिले पछिल्लो समयमा प्रवीण थापाका गरेका डाइरेक्सनका म्युजिक भिडियो पनि बजारमा थुप्रै आउँदै गइरहेका छन्। अहिले यो म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेपछि यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि दर्शकहरू निकै नै कुरेर बसिरहेका छन्। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरूमाझ अबको 2-4 दिनभित्रै सार्वजनिक हुने क्रममा रहेको छ। अहिले यो म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेपछि यो म्युजिक भिडियोको अहिले छायाङ्कन एडिटिङ कार्य चलिरहेको छ। यो म्युजिक भिडियो भने अर्जुन देवकोटाको युट्युब च्यानल मार्फत आउने भएको छ भन्ने हामीले जानकारी पाएअनुसार तपाईलाई जानकारी दिन आएका थियौँ। दर्शकबिन, अहिले पछिल्लो समयमा दीपक अधिकारीका पनि back to back music video Deepak Adhikari र सन्तोष सुवेदीले गर्नुभएका लिरिक्स म्युजिक बजारमा थुप्रै आउँदै गइरहेका छन् भने। हवस् त दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईलाई दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र विश्वाल पनि तपाईँहरूमाझ बिदा।